ठुलो गरामा है यो धान उयो गर्ने मेसिनले चाहिँ कति मिनटमा सक्दो रहेछ भनेर चाहिँ एक लाइनमा एकचोटिमा 1 2 3 4 5वटा लाइन काट्दो रहेछ। भनेपछि यति एउटा गरा काटिसक्नलाई 20 मिनट जति लाग्ने हो कि क्या। ए अगाडि पछाडि सबै पो हुँदो रहेछ त। पछाडि अगाडि सबैबाट काट्दो रहेछ त। अगाडि पछाडि सबै काट्दो रहेछ त नि। यो नेपालमा हुनु भने मान्छेले काट्नु झाँट्नु सबै गर्नु कति एक दिन लाग्थ्यो होला।
अगाडि पछाडि नै फेरि काट्ने रहेछ, कस्तो यो टेक्नोलोजी
दुई तिनजना दुई यति लगभग यति गर्दाखेरि दुईजना काट्ने दुईजना झाँट्ने गर्दाखेरि एक दिन लाग्छ नि दाजु।
लाग्छ नि।
हेर त एक दिन लाग्ने यो लगभग आधी घन्टामा चाहिँ काटिसक्छ कि क्या हो नि यति एउटा। यो तल्लो भन्दा अलिक ठुलो गरा हो कि क्या हो यो? कि उत्रै छ हौ, उत्रै उत्रै हो कि क्या हो? ल एकचोटिमा 5वटा उयो लाँदो रहेछ। काट्नु पनि फेरि कस्तो मजाले यस्तो छड्के छड्के पारेर काट्दो रहेछ।
अब यही झाँट्छ पनि, तर यसको पराल चाहिँ कोही कोहीले चाहिँ फेरि यस्तो गरेर त्यो लान्छ क्या, त्यो प्लास्टिकको ऱ्याप गरेर। तर यहाँ चाहिँ यसो नलाने रहेछ।
कस्तो मजाले यो के अरे राउन्ड एक साइडबाट लगेर अर्को साइडबाट घुमाएर ल्याउने हो कि क्या हो? टेक्नोलोजी।
यहाँ पनि मान्छेहरू बस्छ क्या,
यतातिर सबै ऊ के अरे कम्पनीहरू रहेछ ऊ यहाँ।
कम्पनीमा मान्छेहरू त्यहीँ बस्छ।
यहाँ बस्दो रहेछ रहेछ।
रमाइलो त रमाइलो छ है एकदम।
रमाइलो नि। है तल्लोपट्टिबाट गएर माथिल्लोपट्टिबाट आउनु भयो।
यता
बाजे त्यो अगाडिको त्यो सबैबाट लाँदो रहेछ नि। वा, यसको चाहिँ पराल यहीँनिर उयो गरेर यहीँ गर्ने रहेछ, यहीँ फ्याल्ने रहेछ। ए टेक्नोलोजी कहाँ कहाँ गर्दो रहेछ त?
एक राउन्ड हान्दाखेरि 5 मिनट लाग्ने रहेछ तपाईँ। तर त्यो पर ठाउँ बनाएर यता पनि ठाउँ बनाएर होला, अब चाहिँ अलिक लाग्दैन होला।
अब राउन्ड पनि सानो हुँदै जान्छ नि फेरि।
त्यो के अरे त्यो बट्टाभित्र 1000 केजी चाहिँ अट्ने रहेछ कि क्या हो नि धानको उयो।
ए
त्यो उयसमा छ त क्याफेदेखि उतापट्टि,
अँ,
यो सबै यो घरहरू नयाँ बनेकोहरू, यो
तर बेलुका 9 बजीसम्म मात्रै होला।
यो कति राम्रो क्या घर।
भर्खरै नयाँ बनेको हो अहिले।
राम्रो है डिजाइन क्या। यसो खिचेर लगेर चलाउनु कस्तो क्युट टाइपको। राम्रो। भर्खर नयाँ बस्ती अरे।
यो त्यस्तो यस्तो घरहरू यो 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 नयाँहरू यो छ नि,
यो व्यक्तिको त होइन होला नि?
यो त व्यक्ति नै होला भाउजू,
हो।
यो कम्पनी
त्यो प्राइभेट प्रपर्टी भन्ने। अब चार राउन्ड हान्दाखेरि अलिक 5 राउन्ड जति हान्नुपर्ने रहेछ। यति यत्रो यो कति होला लगभग कट्ठा भन्दाखेरि एक कट्ठामा धेरै छ नि नि
एक कट्ठा त यति त हुन्छ।
थुप्रो छ यो। अब चार छ, एक कट्ठा त कहाँ कट्ठा,
यो 5 कट्ठा 4 कट्ठा जति हो। 3 कट्ठा 4 कट्ठा भन्छ नेपालमा यतिलाई।
है। यति मान्छेले गर्दाखेरि नेपालमा भए एक दिनको काम दुई दुईजना चारजनाको,
चारजनाले कहाँ सक्दैन
चारजनाले काट्नु झाट्नु सक्दैन।
सक्दैन, एकै दिनमा हुँदैन। उयो काट्नु चाहिँ मिलो, सुकाएर अनि मात्रै झाप्ने हो नि।
काट्नु चाहिँ
अहिले गरेर हो।
बिच बिचबाट पनि पो उयो गर्दो रहेछ, ल्याउँदो रहेछ त नि। त्यसको क्यापेसिटी 1000 केजी मात्रै होला। 1000 केजी भनेको कति, चार।
कति मजाले पेलेर लगाएको, पेलेर।
कस्तो मिठो बास्ना आउने नि।
मल पनि भयो यही पराल पिएर।
त्यही त है। यस्तो एउटा नेपालमा मेसिन लानु पाए पैसा त लाखौँ कमाउँथ्यो होला है।
घन्टाको हिसाबले लिन्छ नि जोतेकोहरू सबै
त्यही त नि। त्यो ट्र्याक्टर जोत्छ नि, त्यो पनि घन्टाको हिसाबले पो गर्दो रहेछ नि।
घन्टाको हिसाबले। घन्टा कति घन्टा कति
यो तर आफै मालिक पनि हुनु पऱ्यो, आफै ड्राइभर पनि हुनु पऱ्यो। त्यसको लागि चाहिँ
एउटा यस्तो लगेर चाहिँ यता झापातिर चाहिँ बस्नुपर्ने।
तपाईँहरूकोतिर झन् धेरै हुन्छ खेती झापातिर।
हाम्रो अहिलेको समयमा त छैन हौ भाउजू खासै।
प्लटिङ गरेर हो सबै
प्लटिङ भन्दाखेरि पनि त्यतिकै बाँझो के मान्छेहरू नभएर।
गर्नै छ। ए
सबै मान्छे विदेश, युवा जति
त्यही त। ए भएको मान्छेहरू पनि दिनभरि क्यारम बोर्ड खेलेर हिँड्छ, गफ गरी हिँड्छ चोक चोकमा, छैन।
ए
अहिले चलन फेरि कस्तो भएको छ भने एकजनाले कमाउने, अरू परिवार सबै
अँ
बसेर खाने।
सोख त्यस्तै पालेको छ फेरि।
कोरियामा चाहिँ प्रत्येकले काम गर्ने, आफै कमाउने आफै खाने।
त्यही त।
तपाईँहरूको झापा कुन ठाउँको हो?
झापा बाउन्डाकी भन्छ, काँकरभिट्टादेखि उँभो जानुपर्छ भाउजू।
बाउन्डारी। अँ ए काँकरभिट्टा त पुग्नै पर्यो।
अँ काँकरभिट्टा धुलाबारी पुग्नु पर्यो अब।
त्यहाँबाट म उता सिलगढीसम्म चाहिँ गएको छु है।
सामान लिनु।
सामान लिनुभन्दा पनि पहिले भतिजो छोरा उतै पढाउनु भएको जेठा दाइ भीम दाइको।
ए
उता कुन ठाउँको हौ, सिलगढीदेखि उँभो
कालिम्पोङ
कालिम्पोङ होइन,
अलिक उँधैतिर, कालिम्पोङदेखि पनि उतै
अझै माथि पो होला कि अर्कै डिस्ट्रिक्ट पर्छ हौ त्यो। के त्यहाँ एउटा नेपाली के अरे एउटा कलेज रहेछ क्या राम्रै, निकै चलेको।
सिक्किम। त्यो सिक्किमतिर हो कि क्या हो?
होइन, कालिम्पोङ भने जस्तै अर्को एउटा के ठाउँ छ नि,
कालिम्पोङदेखि के भन्नु अलिक यता।
थाहा छैन हौ त। त्यहाँ
छोडेको
घरको मान्छेको चिना लामाको माइती गाउँ घर के हो के
दार्जिलिङ त होइन नि, सिक्किम के भन्छ कालिम्पोङ हो।
गान्तोक।
गान्तोक पनि होइन, अर्कै ठाउँ। निकै उयो के अरे सिलगढीदेखि उँभो लाग्छ अरे क्या, उँभो कालिम्पोङ होइन भन्ने आएन थाहा खै त्यो बेला त
भरियो कि क्या ट्याक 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 अर्को
छैन भरेको। यो एउटा एउटा जग्गा सबै खाइसकेको, यो झन् अलिक सानो छ।
अघि उ गरिवरी ऊ भरियो नि।
ए
अघि यहाँ आधा राखेर त्यसपछि फेरि गरेको नि।
अँ
यो हरेक कुरो टेक्नोलोजी
अघायो अघायो त्यो, अब पुग्यो भनौँ होइन, त्यो अघायो क्या, त्यसको भुँडी अघाएछ कि
अगाउनु ए
त्यही भएर ट्याक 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 गरेको।
लगभग आधा चाहिँ उयो गर्ने रहेछ नि, यो आधा चाहिँ अट्ने रहेछ के हो?
होइन। अघि चाहिँ भोकै आएको थियो रहेछ, यो सबै खायो, अनि त्यहाँ बोरामा आधी हालेर आधी त्यहाँ छ होला क्या।
होला होला।
अहिले अगायो, अब यतातिर
अब त्यही भएर
ल ल, अब हामी पनि अलि अगाउँदै जाउँ।
झर्छ होला।
तर खोइ आइपुगेन नि बोरा लिएर।
बोरा चाहिँ अब तार्नु पर्ने होला अब।
ल बिसाउनु भयो है। ऊ त्यहाँबाट हाल्ने होला, ऊ हेर्नु न।
त्यो सिस्टम पनि के के है, यस्तै नेपालमा भएको भए हामी कृषि गर्नेहरू मधेसतिर धान
नेपालमा पनि एकदम यस्तो त आवश्यक छ। मधेसतिर यस्तो एउटा मात्र भयो भने भाडामा के
भाडामा चलाउँछ घन्टाको हिसाब।
ए यो तिमीले भनेको अनि यहाँ रहेछ त। अघि उता थियो नि बगानै बगान
ए
बाटोमा अनि आउँदाखेरि
यो त बयर होइन र,
अँ
गएर जस्तो लागेको गएर हो र।
नगर्न भिडियो गर्दै धाने।
भयो दाजु, अलिक पछाडि। ए अबै
नेपालमा त आएको पनि छैन होला हौ यस्तो मेसिन त नि, नत्र आएको भए त एउटा न एउटाले किन्थ्यो नि त।
छैन होला। अँ ल हेर त कस्तो मजाले
ए मजाले रोपाएको यहाँ त काम गर्दा पनि कति रमाइलो जस्तो के, सिस्टम राम्रो भएर धान रोप्नु पनि यति हुन्छ होइन मेसिनले।
यहाँबाट चाहिँ है यो के अरे यो पाइपबाट चाहिँ धानलाई चाहिँ लगेर बोरामा हाल्दैछ सिस्टम। वा, नेपालमा भए एकजनाले थाप्ने एकजनाले लगाउने।
त्यो अनि काटेर सुकाएर झार्दा सबै गर्दा जाने कति मान्छे जान्छ त।
त्यही त नि।
काट्ने सिस्टम चाहिँ हुँदैन नेपालमा, एउटा थेचर भन्ने पेल्ने चाहिँ पाउँछ, पराल पेलेर निकाल्छ, धान यसरी निकाल्छ, तर काट्ने चाहिँ हुँदैन।
अँ
लु काम सकिगयो।
ल अझै
ए
अझै छ के हो? त्यो बोरा चाहिँ भरिने रहेछ कि क्या हो नि? 1000 केजी अट्ने रहेछ त्यो बोरामा, हेर्नु न।
ए अँ है, 1000 केजी।
अँ फेरि यस्तो कृषिमा काम गर्नेहरू नयाँ पुस्ता छैन है, अलिक पुरानो पुरानोहरू।
अनि ड्राइभरहरू नि गाडी कुदाउनेहरू बुढोहरू हुँदो रहेछ धेरै जसो नि।
अँ अँ आज एक दिन चाहिँ यो एक दिनमा यो मात्रै गर्ने हो कि के हो? दुईटा त भरिहाल्यो।
पोलो नि तारेर पारि पारि।
ल कति राम्रो सिस्टम।
हो नि त नि, यहाँ त काम गर्दा नि त्यो मेसिनहरू यो भएर रमाइलो देखिने हो।
त्यही त है। ल यहाँ राख्नु भयो